दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। भारतमा आजदेखि आइफोन 16 सिरिजको बिक्री सुरु भएको छ। यससँगै त्यहाँ आइफोन 16 खरिद गर्ने ग्राहकहरूको लामो लाइन लागेको छ। भारतका एप्पल स्टोरहरूमा ग्राहकहरूको लम्बेतान लाइन लागेको खबरसँगै युट्युबले सुरु गरेको नयाँ फिचरको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौँ। भारतीय मिडियाहरूले बताएका छन् कि मुम्बई र दिल्लीका एप्पल स्टोर बाहिर बिहानैदेखि नयाँ आइफोन 16 खरिद गर्ने मानिसहरूको थेगी नसक्नुको भिड लागेको बताइएको छ। मानिसहरू स्टोर खुल्नु अघि नै ठूलो संख्यामा जम्मा भएका छन्। कोही ग्राहकहरू त 21 घण्टासम्म लाइनमा लागेको पनि बताइएको छ। एप्पलले गत सेप्टेम्बर 9 मा आफ्नो बहुप्रतीक्षित आइफोन 16 सिरिज लन्च गरेको थियो। एआई फिचर्सका साथ सुसज्जित आइफोन 16 पहिलेका सिरिजहरूभन्दा विशेष भएकाले ग्राहकहरूको यसप्रति निकै आकर्षण देखिएको छ। आइफोन 16 सिरिजका मोडल पनि भारतमा एसेम्बल भइरहे पनि अन्य देशहरूको तुलनामा भारतीय ग्राहकहरूलाई अझै पनि आइफोन किन्न महँगो परिरहेको छ। भारतमा प्रो म्याक्स मोडल अमेरिकाको तुलनामा भारतमा करिब 44,000 भारूले महँगो छ। यो सँगै आइफोन 16 मोडलमा करिब 13,000 भारूको फरक रहेको छ। भारतमा आइफोन 16 को सुरुवाती मूल्य 79,900 भारु र प्रो म्याक्सको मूल्य 1,44,900 भारु रहेको छ। जबकि अमेरिकामा सोही आइफोन 16 मोडल $799 र प्रो म्याक्स $1,199 मा उपलब्ध छ। अमेरिका र क्यानाडामा कर र आयात शुल्कको कमीका कारण भारत लगायत अन्य धेरै देशको तुलनामा आइफोन सधैँ सस्तो रहेको छ। यसैबीच युट्युबले नयाँ फिचर ल्याएको छ। स्किप गर्न नमिल्ने लामो अवधिको विज्ञापन प्रसारित गरिरहेको युट्युबले दर्शकहरूका लागि नयाँ फिचर्स ल्याएको हो। अब दर्शकहरूले स्क्रिन पज नगरिकन विज्ञापन स्किप गर्न सक्नेछन्। गुगलको स्वामित्वमा रहेको युट्युबले यो नयाँ फिचर्सलाई सबै विज्ञापनदाताहरूमा रोल आउट गरेको छ। अब युट्युब भिडियो पज हुँदा विज्ञापन स्क्रिनको छेउमा पप अप हुनेछ। यो दर्शकहरूका लागि सहज भएको र यो सम्पूर्ण युट्युबको सिस्टमका लागि लाभदायक अपडेट भएको गुगलका प्रवक्ताले बताएका छन्। प्रयोगकर्ताहरूले मासिक $13.99 को प्रिमियम सदस्यताको साथ विज्ञापनहरू पूर्ण रूपमा स्किप गर्न पनि सक्छन्।